ओ स्टार अफ the so.
ओ।
500 रुपियाँ तिर्यो नि।
तिरेन।
के हो, 500 रुपियाँ कहाँ गयो?
500 रुपियाँ
हावा मुला मान्छेलाई झन् यसो भयो क्या त, दाइलाई थाहा छैन, बुद्ध दाइलाई बिचरा हिज not अवेर। सनिल चाले अनि अर्को दुईजना हाम्रो गेस्टले पारिपट्टि हालिदियो। अहिले त बवाल चेकिङ छ। अनि यो ठ्याक्क भ्यायो क्या यो, खास गरी ट्राफिक मुनिबाट आइरहेको थियो होइन, मुनिबाट माथि नआइकन, I mean मुनिबाट लक नगरिकन यिनीहरूकोमा पहिला लक गर्न आइदियो क्या, जस्ट because यिनीहरू त्यहाँ पुग्यो भएर क्या। अनि सनिल लगायत अरू एउटा दाइ र अर्को हाम्रो रेगुलर गेस्टको बाइकमा हिजो मैले भ्लग हालेको छु दाइ। अनि यसलाई 500 रुपियाँ दिएको चिट मौका दिएँ क्या मैले। पाँचवटा नयाँ अपडेटेड रुल छ नि त, 25,000, 50,000, के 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 रुल आइरहेछ। अनि यसलाई मैले चान्स दिएँ, यो न्याउरो काम जानलाई तपाईँले पनि भेटेको थियो नि त, यसलाई काम जानलाई यसलाई दिएको मैले। सरले बिल तिर्दैछ त्यो पैसा। So welcome back to the new vlog. हिजोको भिडियो खासै गएन खै, यसकै मुख देखेर हो कि के हो के हो, 300 चान्स हुन्छ होइन बिचरा उसले गर्दा होइन। It's been a long time मैले भिडियो नहालेँ, त्यसले गर्दाखेरि होला। अनि त्यही हिजोको स्टोरी यहाँ दाइलाई सेयर गरिरहेको थिएँ। अनि त्यही हो, जहाँ पायो त्यही पार्किङ नगर्नु होला। अनि यस्तो मौका फेरि अर्को आयो, फेरि त्यहाँ क्रिप्टल चाहिँ दौडी दौडी मैले पनि मेरो पनि चिप छ अरे। अब त्यो अफर त कहाँ होइन, क्याफे गाजी आउनु पऱ्यो नि त, क्याफे गाजी आयो भने मात्र पाउँछ, कहाँ जबै त्यसलाई भन्दै दिँदैन नि मैले। ट्राई अरे ट्राई आमारे अहिले महँगो छ फी। सो त्यही नै हो, जहाँ पायो त्यही पार्किङ नगर्नु होला। हुन त रुल्स हाम्रो लागि बनायो, तै पनि जाँदा जाँदा रोकेकोमा चाहिँ चित्त नबुझ्यो हामीलाई। के हो केटा हो, के खाने? केटाहरूलाई भोक लाग्यो भन्दै थियो, त्यो खाउँ न यो खाउँ त्यो खाउँ भन्दा यो नखाने त्यो नखाने भन्दै थियो। किन भन्दा फेरि आयुष चाहिँ मोटाइरहेको भएर क्या, अनि आयुष चाहिँ घट्न लागेको छ, अनि त्यसले अलिकति के न के खाउँ भनेको। अब हाम्रो त किमा नुडल पनि हेल्दी हो क्या फेरि, खै तिनीहरूलाई किन मन पर्दैन?
कस्तो मन पर्दैन?
आटावाला हो क्या किमा नुडल।
अनि खाइरहेको हुन्छ जहिले, खाने नै किमा नुडल हो यहाँको।
ए युजुअल चाहिँ अर्को खानु भने। सो केटाहरूलाई चाहिँ मैले दुई चार दिन अगाडि चाहिँ इन्स्टाग्राममा एउटा देखेको थियो स्यालेड, त्यो अलिकति रसियन स्यालेड जस्तो, तर त्यसमा प्रोटिनको मात्रा चाहिँ बढी छ, अन्डा यताउता छ, अनि त्यो चाहिँ एकचोटि चखाउनु मन लागेको छ। केटाहरूलाई अलिकति हेल्दी खुवाउँ भनेर हो। हेल्दी भन्नाले टोटली हेल्दी होइन, किनकि मेरो भेरिएसनमा चाहिँ मैले देखेको भेरिएसनमा they use mayo. Mayo चाहिँ totally it's up to you. Mayo नराखिकन तपाईँहरूले नट्सको के भन्छ पेस्ट बनाएर राख्नुभयो भने हुन्छ होइन। कसै कसैलाई अब ल्याक्टोज इन्टलरेन्ट छ भने दही हाल्दैन, त्यही भएर उनीहरूले नट्सको अथवा सोया मिल्कको राखेर बनाउँदा नि हुन्छ। सो यो चाहिँ मोइस्ट हुने बेस हो। सो यो बेसिकली के हो भन्दाखेरि यो क्युकम्बर चिकन स्यालेड हो, यो चाहिँ कोल्ड स्यालेड हो। युजली यसमा अब मैले लिएको मेजरमेन्ट अनुसारले 200देखि 250 क्यालोरीसम्म इन्टेक गर्नु मिल्छ। गुड मिल होइन, फुल गर्छ, अनि प्रपर कार्बोहाइड्रेट, प्रोटिन्सहरू अनि इसेन्सियल फ्याट्सहरू पनि छ। एसेन्सियल फ्याट्स नभन्नु, फ्याट्सहरू पनि छ भन्ने कुरा हो। So it's very simple recipe. अनि म चाहिँ तपाईँहरूलाई कसरी बनाउनु सिकाउने मात्रै हो यो। तपाईँहरू I'm sure अहिलेको भिडियोहरूले गर्दाखेरि तपाईँले सिक्नुभयो होला। यसमा केही छैन। मेन यसको star of the show is egg. हामीले एग धेरै युज गर्न लाग्छौँ। So I'm gonna take one egg for the garnish, यसलाई साइडमा हालिराख्छु। अनि बाँकीको दुइटा चाहिँ यसलाई म क्रस गर्छु, नर्मल क्रस गर्छु। यो चाहिँ हाफ बोइल एग हो। हाफ बोइल कसरी गर्ने भन्दाखेरि मजाले पानी उमाल्नुहोस्, उम्लिसकेपछि अन्डा हाल्नुहोस्, अन्डा हालेर 6 मिनट, 5-6 मिनटसम्म हालेर take it out and put it in ice cold water. चिसो पानीमा हालिहाल्नुहोस्, नत्र त्यो तपाईँले यत्तिकै त्यही पानीमा हाल्यो भने it cooks further, अनि पछि हार्ड बोइल एग हुन्छ, अनि त्यो कन्सिस्टेन्सी तपाईँले पाउँदैन कि। So this is soft boil eggs. So यसलाई पहिला बाउलमा हाल्ने, अनि यसलाई म साइडमा हालिदिन्छु है त यसरी। सो यसलाई चाहिँ हामीले के गर्ने, म्यास गर्ने यसरी। सो यो सफ्ट बोइल एग हो, तपाईँले देखिहाल्छ यो क्रिमी छ यो भित्र। सो यसले चाहिँ अर्को डिस्टिङ्क्ट फ्लेभर दिन्छ क्या। So you can just roughly chop it यसै बाउलमा होइन। ठिक छ, के हुँदैन यस्तो नर्मल ब्लक। सो ल यसरी क्रस गर्ने है। अब चङ्क, बाइटेबल चङ्क आफूले कति छ, म जस्तोले दानवले त एउटै सिँगै मुखमा हाल्छ, तपाईँहरूलाई कतिको सजिलो लाग्छ त्यो हिसाबले।
That's what she said.
अनि त्यसपछि तपाईँले मेयो is optional, मैले तपाईँलाई भनेको छु, तर मेयोले चाहिँ अलिकति होममेड मेयो, होममेड त नभन्नु, हाम्रो रेस्टुरेन्टमा बनाउने मेयो, त्यो एक स्पुन जति, थोरै अलिकति बढी, 1.5 स्पुन जति मेयो हालेर, अनि दही पनि लगभग 4 टिस्पुन जति हाल्नुभयो भने हुन्छ। पछि के गरी पुगेन, अलिकति ड्राई फिल भयो भने you can add up later. अनि यसलाई मजाले मिक्स गर्ने, लतक्क बनाउने, धेरै उ पनि नगर्ने होइन। अनि त्यसपछि तपाईँको अरू इन्ग्रिडियन्ट्सहरू जस्तै मैले पोट्याटो युज गरेको छ, किनकि लन्चमा खाने हो भने चाहिँ you can add extra carbs. अब स्विट पोट्याटो बेस्ट हुन्छ भन्छ, यामहरू हुन्छ, तर मैले चाहिँ नर्मल बोइल पोट्याटोस युज गरेको छ। फ्राई गरेर खानु र बोइल गरेर खानु in a sense of healthy हुन्छ कि भनेर। Next is boil chicken shredded गरेको है, यो पनि मैले हालेँ अनि मिक्स गरिदिएँ। अनि त्यसपछि अर्को इज हल्का अब समर भएको भएर फ्रेसनेसको लागि चाहिँ you can use cucumber. मैले चाहिँ क्युकम्बर पनि लिएको छु। अनि हामीसँग अलिकति यो आइसबर्ग लेटस नभएको भएर नर्मल लेटसहरू चाहिँ लिएको छु। यसको यो सानो बेबी पार्टहरू छ नि, बिचको कोर पार्टहरू चाहिँ अलिक बेसी क्रन्ची हुन्छ क्या, त्यही भएर बाइटेबल साइजमा टुक्रा गरेर हालिदिनु। अनि leave it one for the garnish. मलाई चाहिँ खाना पहिला आँखाले खानुपर्छ क्या, आँखाले नखाइकन चाहिँ चित्त बुझ्दैन। सो यसरी हालेर क्युकम्बर पनि मैले हालिसकेँ। अनि यो सबै हालेर अलिकति मिक्स गरिदिनुहोस्। लेटस मन पर्दैन, हरियो सब्जी मन पर्दैन भने चाहिँ you can omit, नहाल्दा नि हुन्छ, तर हाल्यो भने अझै राम्रो देखिन्छ भनौँ न। अनि त्यसपछि नेक्स्ट अलिकति यसलाई स्विटनेस बढाउन हनी हाल्ने, अलमोस्ट 1 टेबल स्पुन। अनि त्यसपछि स्यालेड भएको भएर lemon juice same 1 table spoon. पुगेन भने you can add it later. अनि यति राखेर पहिला एकछिन मिक्स गर्नुहोस्। स्विटनेस त मेयोनीले पनि दिन्छ, नदिने होइन, तर हनीको अलिकति अर्कै फ्लेभर आउने भएको भएर हनी युज गर्दा राम्रो। ओए भाग्न लाग्यो त, ल ल ल ल। अनि त्यसपछि सिजनिङको लागि चाहिँ वाइट सल्ट अनि पछि वाइट पेपर। यो पनि it's up to the taste है, तपाईँहरूलाई कतिको मनपर्छ त्यो अनुसारले हाल्नुहोस्। अनि लास्टली हल्का चिल्ली ओइल, चिल्ली ओइल चाहिँ चिल्ली ओइल चाहिँ यो चाहिँ क्याफे गाजीमा बनेको, it's quite popular cafe गाजीको chilli oil. मैले बेच्न नि खोजेँ, किन्न खोजेन, त्यही भएर स्टप भयो। सो सेम आफूलाई टेस्ट अनुसारले चिल्ली ओइल राख्नुहोस्, leave a bit of chilli oil पछि गार्निस गर्नलाई, अनि यसलाई मिक्स गरिदिनुहोस्। यही हो मेन कुरा चाहिँ कस्तो भन्दाखेरि खाना सबैलाई मन लाग्छ, हेल्दी हुन मन लाग्छ, तर त्यही हो पकाउन झ्याउ लाग्छ भन्छ नि। सो यो पकाउन धेरै नपर्ने डिस भएको भएर सजिलो छ। So take any bowl you have होइन, त्यसमा टक्क सेन्टर पार्ने गरी राख्नुहोस्, प्लेटिङ खतरा देखिन्छ, नत्र त्यही बाउलबाट झ्यापझुप खाइदिए नि हुन्छ। सो यो भयो। अब गार्निसमा मैले भनेको थिएँ नि अघि नै, सानो लेटस होइन, अनि यसलाई चाहिँ सर्लक्क आदि गर्ने अनि खोलेर हालिदिने यल्क। अनि यो लास्टमा चाहिँ यसको चिल्ली ओइलको तेल हुन्छ नि, हल्का हो कि होइन यसरी माथिबाट ड्रिजल गरिदिनु। अनि गार्निसको लागि चाहिँ स्प्रिङ अनियन लिएको छु मैले, यो चाहिँ माथिबाट। यो simple easy homemade cucumber chicken salad, सजिलो मिठो अभियसली। अब केटाहरू खानु, अब हेल्दी खान्छु भनेछ होइन, हेल्दी खान्छु भन्न सजिलो छ, खान गाह्रो छ। I'm sure अब यो अलिकति टेस्टी बनेको छ, खान्छ होला केटाहरूले। सो केटाहरू लगेर खुवाउँ है त। बनिसकेछ, अब खुवाउँ त केटाहरूलाई कस्तो रियाक्सन आउँछ भनेर। हेर्दा त मिठै छ स्यालेड, बिस्तारै मुला। मुलाहरू 10 मिनट कुर्न नसक्यो नि। अरे स्यालेड बनाएर ल्याएको मतलब होइन।
हाइजेनिक।
चाहिने कुरा हो। हेर त, यति मेहनत गरेँ, पसिना पसिना भएँ म।
तपाईँको पसिना नखाने है।
पसिना खाने हो त, यो स्यालेड पो खाने हो।
नुनिलो हुन्छ।
अलिक सल्ट हाल्दै मैले लाउ सरी तिमी र म खाने।
के को हो त्यो?
मुलाहरू ए यहाँ हेर, यहाँ राख, सोधिस यस्तै हेल्दी खानु छोडेर छोडिदियो। सो यसमा चाहिँ के के छ भन्दा केटा, अन्डा छ, चिकन छ, अनि यो क्युकम्बर, आलु, मेयो, yogurt, salt and pepper, chilli oil, simple. तर तिमीहरू मुलाहरूले के बनाउनु खायो?
मैले खाने हो भने त्यो चिकन त।
तिमी खानुहुन्छ? तिमी खानुहुन्छ? भाइ आऊ खाऊँ, रमाइलो गरौँ। सो केटाहरूले
आयुषलाई देखाइ।
अरे
भयो। सो खै अब केटाहरूले के बनाउनु मगायो, अब सनिल र म चाहिँ इन्जोय गर्ने होइन। केटाहरू स्योर नखाने नि त, म आम्पाको आयुष कहाँ गयो? ओए ल हामी खाइदिउँ भाइ, छाडिदिउँ ल। तिम्रो म इन्जोय।
किमा नुडल।
Very healthy.
किमा नुडल।
मिठो मिठो।
यो कस्तो बान्ता गरे जस्तो हो।
वाउ।
है, हुन्छ है, मिठो हुन्छ क्या यो फ्रेसनेस परम कुरम होइन।
खतरा छ त।
अनि यो आलु पनि मासु पनि
यसमा कुरो कुरो हुने रहेछ बदामले।
बदामले। सो त्यही हो।
है सर, कहाँ सनी सर है?
बेस्ट। सो त्यही हो, किमा नुडल खानेहरूले किमा नुडल खानु, सलाद खानेहरूले चाहिँ यो स्यालेड चाहिँ मैले राखेको छ नि मेन्युमा, राख्दाखेरि चाहिँ पछि तपाईँहरूलाई भन्छु। इन्जोय।
सनी सर नतानौँ है।
किमा नुडल खाउँ है हामी चाहिँ।
यो हेर न यो गाइज, ल
योभन्दा यो हेल्दी छ।
इन्जोय।
बवाल छ त।
मिठो हो।
है।
मैले मलाई मिठो लाग्यो।
पिरोले चाहिँ फरक पार्छ।
खाऊ।
जिम गर्दाखेरि खानुपर्ने चिज हो क्या यो। मलाई थाहै छैन तिमीलाई।
क्या फ्रेस भयो जस्तो भयो हाम्रो।
अँ अझ यसमा अझै कागती कम भएछ, अलिक कागती बढाइदिनु हुन्छ।
आज के छ यस्तो यो मिठो।
सबै चिज मिठो छ क्या। यो अप्सन चाहिँ हेल्दीहरूलाई मात्रै हो क्या, हेल्दी खानेहरूलाई मात्रै। त्यस्तो कुरा चाहिँ हेल्दीहरू धेरै जस्तो मिठो हुँदैन भन्छ नि त, त्यसलाई कसरी मिठो पार्ने चाहिँ यो हो क्या।
सनी सर थाहा छैन केही पनि। सर खाऊँ। यो बवाल छ। म यता खान्छु अब, यता सकियो अब।
दही पनि छ नि त, त्यो दहीले गर्दा फ्रेसनेस हुने क्या।
ठिक छ। तर मेरो चाहिँ हेर्दा पनि खाउँ खाउँ जस्तो लाग्ने खालको थियो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
र तपाईँहरूले पनि मैले रेसिपी सेयर गरिदिइसकेँ, प्लिज इच्छा लागेको छ भने बनाएर खानु। It's very easy, त्यस्तो हार्ड फास्ट केही छैन। आफूलाई टेस्ट अनुसारले नुन हाल्ने, आइडिया छैन भन्ने हुन्छ क्या, किनकि इनिसियली मैले पहिला कुकिङ सिक्दाखेरि पनि त्यस्तै फिल हुन्थ्यो, कति नुन हाल्ने कति के हाल्ने थाहा हुँदैन, थोरै थोरै हाल्ने, मिलाएर हालिराख्ने, अनि पछि नबुझेको थप्ने, simple.
No chicken bro.
There is no chicken bro.
I'll rate this salad 10 out of 8.5 out of 10.
Camera डक्को
बिचरा आयुषले चाहिँ चिकन खाँदैन कि, उसको फ्यामिली रिचुअल अनुसारले चिकन चाहिँ उसले खाँदैन होइन। ठिक छ, बफेलो मिट पनि बनाउनु।
This is the chicken which you wouldn't taste. Yeah.
मलाई ढिला भयो केटा।
ल सो यति भन्दै आजको भिडियो यहीँ नै समाप्त हुन्छ। बाई बाई। हिजोको भिडियो हेरेन किन हो, यहाँ सनिल बिचरा बबाल जेन्टलम्यान भएर आएको थियो, फाइन हान्दिनँ।
आज पनि जेन्टलम्यान छ।
जेन्टलम्यानमा
होइन, आज भिडियो हाल्छु उसले।
आज भित्र हालेर फाइन हाल्नु चान्सै छैन।
आज
अँ जाबादी पार्किङ चाहिँ गर्नु हुँदैन कि, जाबादी पार्किङ गर्नु त्यस्तै हुन्छ के हो।
धन्यवाद।